माथिको पानी तान्ने होइन, हामीले पानी तान्ने भनेको 50-60 मिटरदेखि तल 100-150 मिटरको पानी तान्ने हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि
आज 12औं दिन हुँदैछ।
12औं दिनमा नि भेटाएन है।
12औं दिन भन्नाले मैले सकेँ, 200 मिटर मैले खनेर सकिएको।
नमस्कार दर्शक महानुभावहरू, आज भने हामीहरू चाहिँ धरानमा जुन खानेपानीको चरम अभाव छ, त्यो खानेपानीको अभावलाई कमी गर्नको लागि प्रदेश सरकारबाट धरानमा जम्मा 3वटा डिप बोरिङहरू भइरहेका छन्। ती 3वटा डिप बोरिङहरू के कसरी भइरहेको छ भन्ने बारेमा आज प्रदेश सरकारका खानेपानी मन्त्रालयका सम्बन्धित सचिव आउनुभएको छ, लगायतका मेयर साम्पाङको टोली लगायत ठेकामा लिने ठेकेदार कम्पनीहरूसँग यहाँ केही कुराकानीहरू भइरहेको छ। यो तपाईहरुले देखिराख्नु भएको दृश्य सेउती खोला नजिक सेउतीको पुलबाट धरानबाट जाँदाखेरि दाहिनेपट्टि कर्नरमा रहेको छ। यो चाहिँ पहिलो खन्दै गरिएको डिप बोरिङ हो यो, जुन तपाईहरुले दृश्यमा देखिराख्नु भएको छ।
15-30 लिटरले त के गर्नु त्यो?
बोरिङमा त त्यही
हाम्रो कति
ए त्यति नै आउँछ?
बोरिङमा त्यति बढीमा 25सम्म आउँछ।
25 हो। ए हो, पर सेकेन्ड
हजुर,
त्यति नै हो र तपाईँको?
एउटामा हाम्रो 30 छ, अर्को 25 हो।
बोरिङमा त जनरली आउने
वहीँ 22 छ।
यहाँ आउँछ अरे त।
आउँछ भनेर भनिरहेको छ यिनीहरूले।
तर खन्दै जाँदा त आउँछ होला नि, भरे धेरै नखन्नुहोस् फेरि लाभा निस्किन्छ र।
त्यो लगइन पछि थाहा हुन्छ।
लाभा आइसकेपछि त्यहाँ हिरा पनि हुन्छ फेरि होइन? लाभामा जे कुरा जल्दैन त्यो त हिरा अरे, फेरि हिराहरू थुप्रो आयो भने त
सर, यो डिप बोरिङमा दीर्घकालीन रूपमा जमिनलाई पर्ने असरहरू हुन्छ होला नि, के के हुन सक्ला? ए कति वर्षसम्म सञ्चालन गर्न सकिन्छ यसलाई?
अब एउटा यस्तो हो, अब बोरिङ पानी आउन्जेलसम्म सञ्चालन गर्ने हो।
हजुर,
अब कति के हुन्छ भन्दाखेरि यो पानीले गर्दाखेरि हामीले त्यो जालीहरू पछि गएर त्यो अलिकति अर्थ प्रेसरले गर्दाखेरि त्यो पानी पम्पिङहरू गर्दाखेरि जालीहरू भित्र फुट्यो भने चाहिँ त्यो हामीले
प्रेसरले डिस्ट्रोय हुने हुन्छ।
प्रेसरले पनि हुन्छ, पानी तान्दै जाँदाखेरि जालीहरू अब त्यो आइरनहरू के केले गर्दाखेरि पनि अलि बिस्तारै बिस्तारै ठोकिँदै ठोकिँदै जालीहरू फुट्न पनि सक्छ कि। अब जाली
हजुर, यो यति बेला धरानमा 3वटा एकैचोटि सुरु गरिएछ। यसले पछिबाट धरानको यो जुन धरातलीय स्वरूप छ नि, यसलाई असर पार्ने सम्भावना कतिको हुन्छ?
अब त्यो त हामी एउटा सिभिल इन्जिनियरले भन्न सक्दैनौँ त्यसको लागि।
होइन, अब तपाईँहरूको अब एउटा अनुभव पनि हुन्छ नि त, हामीले प्रत्यक्ष भन्न सक्छौँ पोखरातिर अन्य ठाउँतिर
त्यो हुँदैन। त्यो मलाई सोध्ने प्रश्न
त्यो हुँदैन होला, त्यो
होइन,
होला हौ, त्यो चाहिँ मलाई
हुँदैन होला सायद। अब त्यो कुरा
त्योहरू होइन होइन, अब प्रशासनिक यता छँदै हुनुहुन्छ, टेक्निकल कुरा पार्टहरू होला कि भन्ने मलाई जहाँसम्म लाग्छ र नि।
सोध्ने प्रश्न पो हो कि।
असर खासै गर्छ जस्तो लाग्दैन, त्यति गर्दैन।
हजुर
अब त्यो भनेको अझै जियोलोजिस्टलाई थाहा हुन्छ कि हामीलाई भन्दा पनि धेरै।
हजुर, यो अब जमिनहरू भाँसिने पछिबाट होइन, यो पानी निक्लिँदै गइसकेपछि त।
त्यस्तो त हुँदैन। अब यो
त्यस्तो यस्तो हो, हामीले माथिको पानी तान्ने होइन,
बोरिङले अब त्यति धेरै
हजुर
हामीले पानी तान्ने भनेको 50-60 मिटरदेखि तल 100-150 मिटरको पानी तान्ने हो।
हजुर
त्यसले गर्दाखेरि
आज 12औं दिन हुँदैछ।
12औं दिनमा नि भेटाएन है।
12औं दिन भन्नाले मैले सकेँ, 200 मिटर मैले खनेर सकिएको।
खासै असर पर्छ जस्तो लाग्दैन। माथिको पनि पानी तान्ने हो भने चाहिँ के हुन्थ्यो भन्न सकिँदैन थियो।
हजुर
यो 15, 20, 25, 30 मिटर 30 फिटसम्मको पानी तान्ने हो भने चाहिँ, तर हामी त निकै तलबाट पानी तान्छौँ नि त।
हजुर हजुर, त्यसले गर्दाखेरि अब यो कति ठाउँमा सुनेको पनि छ क्या, तलबाट चाहिँ बोरिङ गरेर पानी निकालेपछि जमिनहरू भाँसिएको, घरहरूको घर घडेरीहरू पनि चाहिँ अलिकति समस्या भएको भन्ने कुराहरू पनि कतै काहीँ कतै सुनिएको छ। त्यसले गर्दाखेरि त्यो कुराले धरानलाई असर पार्छ कि पार्दैन भन्न खोजेको मैले। त्यो केही रहँदैन त्यसको असर होइन। पछिबाट यो रुख बोट बिरुवाहरू यहाँ चारकोसे झाडीमा भएकोहरू
हामीले निकै तलबाट पानी लिने हो नि त, भेट्दैन,
त्यहाँसम्म भेट्दैन जस जराले होइन, लेयर निकै तलै रहन्छ।
निकै तल
यो यसको लेयरहरू चाहिँ जमिनको लेयरहरू भन्न सकिन्छ कि यतिबाट यति, यतिबाट यस्तो हुन्छ भनेर?
सकिँदैन। जमिन मुनिको कुरा त के भन्न सकिन्छ
सकिँदैन होइन, मतलब यति यति मिटरमा यति यो लेयर भेटिन्छ, यतिमा यो भेटिन्छ भन्ने।
होइन। पहिला पहिला टेस्ट गरेको भए चाहिँ सकिन्छ, कतिपय रिपोर्टहरू हामीसँग छ पनि होइन, पहिला पहिला टेस्ट गरेको ठाउँको।
हजुर हजुर,
अब यहाँको चाहिँ हामीले टेस्ट गरेको छैनौँ, ठ्याक्कै यो भन्न सकिँदैन।
बजेट लगानी प्रदेशको जम्मा कति छुट्टिएको छ?
यस्तो यसपालि हाम्रो पैसा भनेको 2 करोड विनियोजन भएको छ, त्यसमा हामी
अस्ति त प्रदेश सभासदले त 4 करोड भन्दै हुनुहुन्थ्यो।
होइन 4 करोड हो, 4 करोड विनियोजन भएको हो। तर यो समय अवधिले गर्दाखेरि हामीले काम गर्न सक्ने अवस्था पनि भएन 4 करोडको।
हजुर
त्यसले गर्दाखेरि सचिव सरसँग कुरा गरेर 2 करोडसम्मको चाहिँ हामी यो वर्ष काम गर्न सक्छौँ भनेर 2 करोड चाहिँ हामीले गरेका छौँ।
हजुर,
अब पैसा लिएर पनि अर्को वर्ष फेरि कन्टिन्यू गर्ने हो,
ए कन्टिन्यू हुन्छ, यो क्रमागत जान्छ।
क्रममा जान्छ।
यो डीप बोरिङ चाहिँ जम्मा कतिमा टेन्डर भयो, कहाँ के भइरहेछ सर, यो कतिमा भइरहेछ?
1 करोड 51 लाखमा यो ठेक्का लागेको हो।
हजुर
जम्मा जम्मै 1 करोड 78 लाखको एस्टिमेट हो।
हजुर।
त्यही
ए हजुर, सरको परिचय पाउनु सर।
तिनवटा बोरिङ छ। म स्वयं कुमार श्रेष्ठ, डिभिजन प्रमुख खानेपानी।
ए हजुरको?
म सञ्जीव प्रधान, खानेपानी डिभिजन सब इन्जिनियर।
ए हजुरको सर परिचय?
मेरो प्रदीप बान्तवा, प्रदेश सचिव,
ए ए यो खानेपानी।
खानेपानी मन्त्रालय।
हजुर।
खानेपानी मन्त्रालय।
ए हुन्छ, हस् सर, धन्यवाद। हुन्छ।
आज 12औं दिन हुँदैछ।
12औं दिनमा नि भेटाएन है।
12औं दिन भन्नाले मैले सकेँ, 200 मिटर मैले खनेर सकेको। त्यो भेटाउने भन्ने कुरो भनेको अब मैले यो खनेर भ्याएँ होइन, अब हाम्रो चाहिँ भोलि पर्सिमा म लकिङ राख्दैछु।
ए सर हो इन्जिनियर तपाईँ?
म
ए उहाँ चाहिँ। अनि के भएको त यो भेटाएको छैन?
हजुर,
पानी भेटायो पहिला अनि फेरि
भेटाएको छैन भनेको होइन, लकिङ नगरेसम्म केही आइडिया हुँदैन।
त्यही भन्ने अघि हामीले एउटा टेक्निक देखिरहेको छौँ।
ए
अब लगिङ नगरिकन हामी केही फिक्स भन्न सक्दैनौँ होइन।
केही आइडिया हुँदैन कि।
अब लगिङ रिपोर्ट के हुन्छ, हामी अब सूचनाबाट
लकिङ भनेको चाहिँ वरिपरि उ गर्ने।
यसलाई लकिङ रिपोर्ट
लग इन
लगिङ भनेको चाहिँ यसले चाहिँ हाम्रो कुन लेयरमा पानी छ भन्ने कुरा जनाउँछ।
ए यो लगिङ भने सुन्छु र नि, लगिङ।
हजुर सर, मैले हजुरलाई जस्तै यो हाम्रो आइडिपीले गरेको यो एरियामा पानी भयो नि, त्यो भएपछि यो ग्राफ पनि परतिर जान्छ।
हाम्रो डेप्थ यहाँ पुगिसक्यो,
यो यस्तै अस्तिको आएको थियो, यो 200 पुग्यो।
यहाँ तल पुगिसक्यो, यहीँ पानी थियो।
हजुर, यहीँबाट हामी तान्छौँ नि त। त्यो भएपछि डिजाइन गर्दा यो ठाउँमा चाहिँ जाली राख्छौँ, यो ठाउँमा जाली राख्दैनौँ, यो ठाउँमा जाली राख्छौँ, त्यसरी डिजाइन गर्छ। त्यो भएर यो नगरिकन चाहिँ
ए
यो नगरिकन केही आइडिया हुँदैन।
यो नगरिकन अहिले थाहा हुँदैन। अहिले पहाडतिर प्रायः जस्तो यस्तो नै हुन्छ।
यो टेस्ट गरेपछि थाहा हुन्छ मेयर
हजुर,
जस्तै यो छ
ठिक ठिक।
कुन लेयरमा पानी छ भन्ने कुरा।
210 खनेको होइन सर, यो
पानी त आइसक्यो।
ए यो ग्राफ यहीँको हो?
अहिले त आएको हो।
त आइपुग्यो।
ए उताको ग्राफ,
उताको चाहिँ हामीसँग रेकर्ड छ, यहाँको छैन। अब सरहरूले गरेको सरहरूले
यहाँको रेकर्ड त सरहरू राख्नु
राख्नुहुन्छ, हजुरलाई पनि दिन्छ
राम्रो काम गर्नु। अब त्यसपछि हामी कहाँ जान्छौँ नेक्स्ट?
अर्को लोकेसन
त्यही तपाईँको त्यो
यहीँको
अर्को बोरिङ गर्ने
डम्पिङ साइट
आइडिबीको नयाँ भर्नेतिर
लोकेसनमा हेर्छ।
डम्पिङ साइटको उतापट्टि छ नि। होइन सर?
हाम्रो जुन स्टेसन छ नि सर, एक नम्बरभन्दा तलतिरको, त्योबाट
त्यही हो।
मेयर साहबको त अब यो कार्यकाल त पानीको लागि कुद्दा कुद्दै बित्छ क्या हो।
नम्बर 1 को हावा, दोस्रोमा पानी। यो विकास पनि होइन क्या खासमा। हजुर प्रकृति हो। मैले त त्यसरी बुझेको छु। फेरि मेरो बुझाइ त नितान्त फरक हो होइन? के सक्यो अध्ययन?
आइहाल्छ।
कति वर्ष कोर्स हो गरिरहेको छ अध्ययन। मजाले यहाँ पनि लगायो।
यो पनि प्रदेश सरकारबाट यो खाली एरियातिर बोरिङ गर्ने भन्ने
घुमेर आउनु, घुमेर।
कुरा हो।
यहाँ एउटा अब त्यो क्याम्प हो,
हजुर, अर्को चाहिँ उदयमा।
अर्को चाहिँ क्याम्प है।
हजुर, त्यो हाम्रो चतरा जाने बाटोमा पुलवारी तलतिर
यहाँदेखि के अरे अर्को पम्प कति छ डिस्टेन्स?
500 मिटर। 500 मिटर।
हामीले यहीँ सर्वे गरेको हो पहिला अस्ति।
सर्वे त हामीले यो सबै यो एरियामै गरेका छ होइन सर। अनि यो टेन्टेटिभ यही एरिया भनेर ठ्याक्कै यही पोइन्ट त अब जहाँ अलिकति रुख कम छ उयो त्यहाँ चाहिँ छैन, हामीलाई गर्न पनि सहज छ, रुख काट्नु पर्दैन, वनको पनि समस्या हुँदैन।
मार्किङ चाहिँ कहाँ गरेको थियो?
ठुलो रुख काट्नु त वनले दिँदै दिँदैन, यो त रुख नभएकै ठाउँ हेर्नु पऱ्यो।
हजुर भाइ, ठुलो रुख छैन
मेसिन लगाउनु पनि बाटो पनि ठाउँ ठाउँमा सफा गर्नुपर्ने रहेछ।
होइन, अलिकति सफा गर्नु।
त्यही पोइन्टहरू है।
त्यो गाडी नै आउने हो नि त, त्यो त ऊ
त्यही हेर्नुहोस् है, मेसिनहरू आउँदाखेरि के कस्तो
कतिजना छौँ हो हामी
त्यो
त्यो पहिला
आफैले पनि गर्न सकिन्छ होला।
बाटो त क्लियरै गर्नु पऱ्यो नि त, क्लियर गर्नु किन हामी यत्रो डाउन भएको?
बाटो क्लियर गर्नुपर्छ।
कतिजना छौँ त्यो पल्टाउन सकिँदैन? कोसिस चाहिँ गरौँ है, तर ढाड सड्किन्छ कि।
पहिला जेसिबी त ल्याउनै पर्छ, त्यही जेसिबीले धकेल्दै आउला नि त।
ए जेसिबी छ?
अब मैले चाहिँ अब खाल्टो साल्टो खानको लागि बोलाउनै पर्छ नि त।
ए
यहाँ खाल्डो त्यो बेन्टोनाइट हाल्नको लागि खाल्डो बनाउनु
अब त ठिकै छ,
त्यो एक ठाउँमा त्यो
ढलेको रहेछ।
अन्त त समस्या छैन
रुख ढलेको ठाउँमा हो।
त्यही रुखलाई साइड लाउने मात्रै हो।
नि।
त्यो त
तर मलाई यत्रो लङ भयो नि त, अनि पानी सानी त मेरो व्यवस्था कहाँ हुन्छ?
500 मिटर हो, त्यहीँ उहीँबाट ल्याउनु पऱ्यो।
हो नि त, त्यही बोरिङमा ल्याउनु।
बोरिङबाट
हजुर, पानी भयो त वही गयो मलाई।
500 मिटर त गर्नै पऱ्यो नि त, अनि अब आउनै पऱ्यो नि।
त्यो ऊ बनाएर, त्यो लेदो बनाएर लेदो हालिराख्नु पर्ने हुन्छ होइन?
हजुर हजुर, पानी नभइकन काम
के अरे त्यसको केमिकलको नाम
बेन्टोनाइट हो
गर्नु।
त्यो।
यही पोइन्ट हो सर,
ऊ यहाँनिर, त्यो केही छैन नि रुखहरू। यता आउनु यहाँ आउनु त।
चल्नु रहेछ जाने होइन।
यहाँ भ्याइहाल्नु
एउटा डीप बोरिङ चाहिँ यहाँ हुन्छ, एउटा पर भइहाल्यो। अब अर्को चाहिँ कहाँ?
अर्को चाहिँ उदय सामुदायिक वनमा
भनेको 17 नम्बर वार्डमा।
17 नम्बर।
77 नम्बर।
यतातिर पनि आँपको बिरुवाहरू रोप्नु पर्यो क्या, आँप लिचीहरू होइन, यसपालि रोप्नु पर्यो। केरा रोप्नुहोस् थुप्रो,
बेल उतापट्टि त बेल छ नि, बेल थाहा छ?
फलफुलको बिरुवा पनि रोप्नु। कहाँ छ बेल?
उता पल्लोपट्टि
यहाँ
बेलको रुख उतापट्टि।
त्यो पर चाहिँ के हो, सानो कि के हो?
अब त क्याम्प थियो पुग्यो भने।
त्यो कहाँ हो?
दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु ओमरिबुङ मिडियामा। यति बेला धरानमा खानेपानीको हाहाकार सबैलाई जानकारी छँदैछ। यसै बीचमा चाहिँ प्रदेश सरकारको लगानीबाट चाहिँ धरानमा 3वटा डीप बोरिङहरू हुनेछन्। डीप बोरिङमध्ये अघि देखाइएको डीप बोरिङ एउटा हो भने एउटा दोस्रो डीप बोरिङ यो एरियामा हुनेछ। यो चाहिँ सेउती पुलको माथितिरबाट लेफ्ट, तलबाट आउँदाखेरि लेफ्टतिर, तलबाट आउँदाखेरि लेफ्टतिर अलिकति भित्र छिर्नुपर्ने ठाउँ हो यो भने अर्को ठाउँ चाहिँ तल उदय सामुदायिक वन धरान 17 को एरियामा रहनेछ भनेर जानकारी आएको छ। यति बेला अवश्य पनि पक्कै पनि दर्शक महानुभावहरू, धरानमा जुन किसिमको खानेपानीको अभाव भइरहेको छ, यो 3वटा डीप बोरिङ गरिसकेपछि भने चाहिँ खानेपानीको सहज हुन्छ भन्ने आश गरिएको छ। त्यही पनि यो डीप बोरिङ गर्नु चाहिँ दीर्घकालीन समस्या चाहिँ होइन, त्यही पनि केही समयको लागि भए पनि यो खानेपानीले चाहिँ यहाँबाट बोरिङ गरिएको पानीले चाहिँ राहत दिन्छ भन्ने चाहिँ विज्ञहरूको भनाइ छ। हस्त दर्शक महानुभावहरू, यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्कार, अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
जाली राख्ने कामको भएको छ,
त्यो इलेक्ट्रोमेकानिकलले त्यसले चाहिँ के गर्छ, पानी माथि ल्याउँछ, तान्ने।
तान्ने अनि तारहरू, एभिआरहरू, जेनेरेटरहरू
ए भनेपछि यो तिनटाको पानी अर्को साल चाहिँ हामीलाई खडेरीमा यहाँ सप्लाई हुन्छ, हामी ढुक्क बसे हुन्छ धरानवासी।
हो। अब प्रदेश सरकारबाट चाहिँ एस्योरेन्स पाइएको छ, यो हामीले गरेको चिज होइन होइन।
राजु
त्यो चाहिँ प्रदेश सरकारले भनेअनुसार चाहिँ अर्को वर्ष ठिकै नै लगाएर ड्राई सिजनमा गर्ने भन्ने छ।
यस प्राविधिक कुरा हो।
सर, कतिपय कम्पनीहरू चाहिँ काम गर्दा गर्दै यो भएन त्यो भएन भनेर टाप कस्नेहरू छन् नि।
हजुर सर, हजुर हजुर।
यो हाम्रो अहिले बोरिङ भइरहेको कम्पनीसँग त विश्वस्त हुनुहुन्छ नि, उहाँहरूले टाप दिनुहुन्छ नि फेरि।
होइन, म त्यसमा के हो भने सुन्नु न, यो ठेक्का प्रक्रिया हामीबाट भएकै होइन होइन।
होइन, मैले भन्नु खोजेको त्यो पाटोको कुरा भएन, होइन, विश्वास त छ नि, आत्माले
मैले त्यो हाइपोथेटिकल कुरो गर्नै भएन नि सर, किनभने त्यो त प्रदेश सरकार विश्वस्त भएर दिएको हो नि त सर, होइन।
पनि बोल्छ नि त कोही कोही बेला त।
आत्माले बोल्ने भनेको मेरो अधिकारमा भएको कुरो बोल्ने हो होइन सर। प्रदेश सरकारले सम्झौता गर्नुभएको छ, प्रदेश सरकारको प्रत्यक्ष निगरानी छ। हामी त हाम्रो क्षेत्रमा आउने भएकोलाई, हाम्रो दायित्व भएको हुनाले हामीले सहजीकरण गरेका छौँ होइन।
हाम्रो नेपालको अभ्यास कतिपय के देखिन्छ कि 10% काम गर्ने, त्यसपछि 90% चाहिँ 6-7 वर्षपछि गर्ने हुन्छ नि।
होइन, त्यो गर्दा त त्यो त ठेकेदारलाई कारवाही हुन्छ, धेरै प्रावधानहरू छन्, ठेक्काका प्रक्रिया छन्, उहाँ त्यो सबै पुरा गरेर आउनु भएको छ।
हजुर हजुर,
त्यो भएर हामीले विश्वस्त हुनैपर्छ नि सर।
त्यही भएर हामी जे होस् हामी विश्वस्त छौँ, जे भए पनि सम्पन्न हुन्छ भन्नेमा।
त्यही त मैले अघि नै भने नि यहाँलाई, अब हामीबाट ठेक्का भएको चिज होइन,
अब त्यो त्यहाँनिर 200 मिटर भनेको थियो, 200 मिटर उनीहरूले चाहिँ सम्झौता गरेको थियो, 207 भनिसक्यो। त्यो तल अझै खनेको चाहिँ फेरि त्यसमा बजेट बढ्छ उहाँहरूको।
त्यो त मलाई थाहा भएन त्यो के छ। अब 200 मिटरमा अब कहीँ 180 मात्रै खन्न पनि हुनसक्छ होइन।
हजुर,
त्यो त सामान्य घटबड त भइहाल्छ नि, जमिन मुनिको सबै थाहा हुँदैन।
अब त्यसले गर्दाखेरि अब 7 मिटर खन्दाखेरि अब उहाँहरूको ठेकेदार कम्पनीको त अब यो त्यो डिप्रिसिएसनका कुराहरू भए, डेली वेजेसका कुराहरू भए पनि बढ्छ होला नि त, त्यो पछि बढ्छ कि भन्न खोजेको नि।
त्यो विषय चाहिँ मलाई अलिक जानकारी भएन सर।
हो सर, हस्, धन्यवाद।
हजुर।
यो रुख चाहिँ के हो यो?
कोही लडेको नि छ
ए।
यहाँनिर काट्नु, यहाँ काट्नु। ल
हुन्छ।
फेक हो,
यता पनि थियो हाम्रो संरचना, यहाँ चाहिँ पर ड्याङ्गे जान्छ।
सानो सानो काट्नु, टुक्रा टुक्रा बनाएर यता यहाँ राखिदिनु। यो के हो यस्तो? यो अहिले कि यो मैले नै गरौँ? अरूले त भ्याउँछ जस्तो लागेन मलाई। ल त्यो ल त्यो लडेर त्यो ट्याङ्कीमाथि लडिरहेको छ नि त्यो
यो अहिले चल्ने हो, यो चल्ने चालु छ अहिले।
चालु छ।
यसको मासिक अपरेसन कस्ट कति जति आउँछ?
अब लाइन गयो भने त ज्यादै धेरै आउँछ, नभए चाहिँ ड्राई सिजनमा बिजुलीकै हाम्रो लगभग 40 लाखभन्दा बढी हुन्छ।
ड्राई सिजन 40 लाख।
यसको सोलर राखेर ब्याकअप गरेर गर्दा पनि हुन्थ्यो होला नि त।
है, अब त्यो चाहिँ
के हो यो जेनेरेटरको? यो जेनेरेटर त कति हो यसको? यहाँबाट कति जेनेरेटर
800 केभी हो,
800
ज्यादै
धेरै ठुलो सिस्टम
तेलै थुप्रो हुन्छ। हामीले 10-12 घन्टा चलायौँ भने दिनकै 1.5 लाख धेरै
ब्याकअप धेरै ठुलो चाहिन्छ होला।
त्यो मिलेको बरादामा गरेर
गर्नै पर्ने
त्यही त ठुलो छ होइन।
त्यो वरिपरि सबै खान्छ
चलाउँछ नि केटाहरूले होइन? यो यताउता भाइ चलाउन आउँछ हो।
हो।
त्यो लाइन जाने 15-20 मिनट बढिदिन्छु, माथि गाडी पर्छ चलाइदिनु। फेरि यस्तो पनि छ, चलाउने बेलामा लाइन आइहाल्छ, के गर्नु टक्क
झ्यार झ्यार जाने आउने।
अब यत्रो ठुलो भोल्टेजलाई स्टेबलाइजर गर्नु सकिँदैन होला।
लाइन त यसपालि धेरै डिस्टर्ब
जान थालेको
छ, लाइन अलिक धेरै।
अहिले हामीले यो बोरिङको पानी यहाँ आएर
अघि त्यो अघि जुन पुरानो भेडा थियो नि, त्यो पुरानो पछि यहाँनिर अघि नयाँतिर गयौँ, नयाँको चाहिँ यता आउँछ।
त्यो पानी यहाँ आउने भयो अनि यहाँबाट
त्यो पानी चाहिँ जुन नयाँ आयोजनाको पानी चाहिँ यहाँ आउँछ, यो चाहिँ अब कलेक्सन च्याम्बर त पम्प वेल हो, यहाँबाट यो सबमर्सिबल पम्प।
यिनीहरू अहिले चलिरहेछ।
यसको चाहिँ 125को हुनुपर्ने, अहिले 125को बिग्रेर हामीले सानो राखिरहेको छौँ।
कतिको हो यो सबमर्सिबल पम्प? त्यो त चाहियो भयो त। यो चाहिँ गएपछि यसले चाहिँ
एकछिन पर्ख, एकछिन पर्ख, एकछिन एकछिन
अझ भित्र
आइज।
तलबाट यो पाइपमा यो भित्र छ क्या मोटर डुबाएको हालेर आउँदैन, सबै मुनि छ नि त, ऊ यस्तो हुन्छ।
ए त्यो त आउँदै आउँदैन।
यो चाहिँ उयो के भन्छ पम्प, त्यो मोटर
सबै हुन्छ। अलिकति पनि समस्या आयो भने यसले चाहिँ आफै अटो ट्रिप हुन्छ। यो चाहिँ अलिक प्रविधियुक्त नै हुन्छ। अहिले हामीले यही किसिमको गर्ने
हाम्रो चाहिँ उतैतिर बस्छ सर, त्यो अघि हामीले देखायौँ नि जहाँ तल जुन छ नि त्यहीँ बस्छ।
जहाँ छ त्यही।
एउटा उताको त्यहीँ तल बस्ने भयो अनि अर्कोको तल बस्ने भयो। अनि पाइपमा कनेक्सन मात्रै गरिदिनु हामीले मेन पाइपमा।
अहिले हामीले बोरिङको पानी यहाँ आएर
अघि त्यो अघि जुन पुरानो भेडा थियो नि, त्यो पुरानो पछि यहाँनिर अघि नयाँतिर गयौँ, नयाँको चाहिँ यता आउँछ।
त्यो पानी यहाँ आउने भयो अनि यहाँबाट
त्यो पानी चाहिँ जुन नयाँ आयोजनाको पानी चाहिँ यहाँ आउँछ, यो चाहिँ अब कलेक्सन च्याम्बर त पम्प वेल हो, यहाँबाट यो सबमर्सिबल पम्प यसको चाहिँ 125को हुनुपर्ने, अहिले 125को बिग्रेर हामीले सानो राखिरहेको छौँ।
कतिको हो यो सबमर्सिबल पम्प? त्यो त ड्राई भयो त।
यो चाहिँ
एकछिन पर्ख, एकछिन पर्ख,
यसलाई चाहिँ
एकछिन एकछिन
भित्रको
चलाइरहेको भाइ।
यसमा पानीहरू चाहिँ
आइज।
तलबाट यो पाइपमा पानी यो भित्र छ क्या, मजाले डुबाएको हालेर आउँदैन, सबै मुनि छ नि त।
ए त्यो त आउँदै आउँदैन।
ऊ यस्तो हुन्छ यो होइन, एउटा तल हालेर त्योभन्दा माथि त पानी छान्नु हुन्छ। यो चाहिँ उयो के भन्छ पम्प, त्यो मोटर
भित्र चावडा चाहिँ के
त्यो समर्सिबल पम्प भयो।
सबै हुन्छ, अलिकति पनि समस्या आयो भने यसले चाहिँ आफै अटो ट्रिप गर्छ। यो चाहिँ अलिक प्रविधियुक्त नै रहेछ। अहिले हामीले यही किसिमको गर्ने
हाम्रो चाहिँ उतैतिर बस्छ सर, त्यो अघि हामीले देखायौँ नि जहाँ तल जुन छ नि तिनै बस्छ, एउटा उताको त्यहीँ तल बस्नु भयो अनि अर्कोको तल बस्नु भयो, अनि पाइपमा कनेक्सन मात्रै गरिदिनु हामीले मेन पाइपमा।
जहाँ छ त्यही।
यो रुख चाहिँ के हो यो?
कोही लडेको नि छ
यहाँनिर काट्नु, यहाँ काट्नु। ल
हुन्छ।
के हो?
यता पनि थियो हाम्रो सम्प्रदाय, यहाँ त यहाँ चाहिँ पर ड्याङ्गे जान्छ त्यतातिर।
सानो सानो काट्नु, टुक्रा टुक्रा बनाएर यता यहाँ राखिदिनु। यो के हो यस्तो? यो अहिले कि यो मैले नै गरौँ?
होइन
अरूले त भ्याउँछ जस्तो लागेन मलाई। ल त्यो ल त्यो लडेर त्यो ट्याङ्कीमाथि लडिरहेको छ नि त्यो
यो अहिले चल्ने चालु छ होइन?
चालु छ।
यदि यसको मासिक अपरेसन कस्ट कति जति आउँछ?
अब लाइनको त ज्यादै धेरै आउँछ, नभए चाहिँ ड्राई सिजनमा बिजुलीकै हाम्रो लगभग 40 लाखभन्दा बढी हुन्छ।
ड्राई सिजन 40 लाख
यसको सोलर राखेर ब्याकअप गरेर गर्दा पनि हुन्थ्यो होला नि त यसलाई त।
खै अब त्यो चाहिँ
के हो यो जेनेरेटरको? यो जेनेरेटर त कति हो यसको? त्यहाँबाट कति जेनेरेटर
800 केभी हो,
800
धेरै ठुलो,
धेरै ठुलो सिस्टम
तेलै फुक्रो हो। हामीले 10-12 घन्टा चलायौँ भने दिनकै 1.5 लाख रुपियाँ
ब्याकअप
धेरै